नेपाली कांग्रेसका नेता गगन कुमार थापाले केपी शर्मा ओली नेतृत्वको सरकारले राष्ट्रवादी छवि उदाङ्गिएको भन्दै कटाक्ष गर्नुभएको छ। तरकारी र फलफूलमा विषादी परीक्षण नगर्ने निर्णय गरेर सरकारले आफ्नो बाँकी भएको राष्ट्रवादको पनि तिलाञ्जली दिएको उहाँको आरोप थियो। सरकारले गरेको निर्णय आफैमा गलत भएको जनाउँदै उहाँले प्रधानमन्त्री ओलीलाई बेलैमा सुधार हुन समेत सुझाव दिनुभयो। सांसद थापाको कटाक्षपूर्ण अभिव्यक्ति आजको बाइट अफ the डेमा।
पारीतिरबाट आएको खोकीको मन्द आवाजले थला पो पर्यो हाम्रो सरकार। यति भनेपछि के भन्नु र सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको बोलीको मान राख्न मास्क नलगाई विषाक्त हावा सेवन गरेकै थियौँ। अब सरकारको निर्णयको मान राख्न परीक्षण बिनाको तरकारी फलफुल पनि खाइदिउँला। बस सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीले यति मात्र सोध्न बाँकी छ, तपाईँको राष्ट्रवादी खुट्टा देखिसकिएकै हो, घुँडामा भ्वाङ कत्रो परेको छ, बताइदिनुहुन्छ?
अब हेल्थ न्युज।